गइदिनु भयो भने राम्रो हुनेछ। सक्रिय सदस्य यसै गरी नरोज अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया पत्रकार मित्रहरूलाई पनि अनुरोध गर्दछु, साथै साथ दिनुहुनका लागि रामकुमार केसीज्यूलाई पनि अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। यो ऐतिहासिक फल्चा निर्माण उद्घाटन गरेको छ। निकै हौसला छ सबैको, यो हौसलाले आज हामी
एकदमै धन्यवाद दिँदै यो चिया हाम्रो चियापात हाम्रो जो काव्य स्कुलले हामीलाई सहयोग गर्नुहुन्छ, चियापात।
बानेश्वरबाट सुरु भएपछि के हुन्छ भन्ने कुरामा चाहिँ जहिले पनि हामीले जुनसुकै ठुलो कार्यक्रम भए पनि जुनसुकै काठमाडौँ महानगरपालिकाको 77 जिल्लाको मान्छे पनि बसोबास गर्ने यही नै हो। र यहाँबाट चाहिँ नि यहाँ भएको काम चाहिँ नि कार्यहरू चाहिँ नि सम्पूर्ण नेपाल अधिराज्यभरि जाने भएको कारणले गर्दाखेरि हामीले जहिले पनि भन्ने गरेका छौँ नि, पत्रकार मित्र बन्धुहरूलाई के भन्छौँ भनेदेखि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी पनि 10 नम्बर वडा, यो 10 नम्बरमा काम सुरु भएपछि सबै त्यहाँबाट नेपाल अधिराज्यभरि हुन्छ भन्ने अवधारणाका अनुसार यो हाम्रो दोस्रो चाहिँ नि फाल्चा उद्घाटन कार्यक्रम हो। यसले चाहिँ नि महानगरपालिकाको र महानगरपालिकाले मात्रै पनि यो गर्न नसक्ने काम हो यो, किनभने ऐतिहासिक चिजहरू ऐतिहासिक मान्छेहरूले नभेटिकन नगरिकन यसको विज्ञहरू चाहिँ नि पाटनबाट, भक्तपुरबाट, काठमाडौँको पुरानो पुरानो मान्छेहरूलाई चाहिँ नि बसेर जुन झ्याली थिए आँखी झ्यालदेखि जुन बनाउनलाई चाहिँ नि अहिले मोडर्नको चाहिँ नि जे पनि बनाउन सकिन्छ, तर पुरातत्व चिजहरू चाहिँ नि बनाउन गाह्रो पर्छ। यसको लागि हाम्रो विशेष गरेर तीर्थ दाईलाई चाहिँ नि तीर्थ महर्जनलाई चाहिँ नि हामीले हृदयदेखि नै धन्यवाद दिनुपर्छ। र यो बनाउनेमा चाहिँ नि जुन यो समिति छ, सतीश लगायत संयोजक जुन समितिहरूले जुन अरू मान्छेहरूले चाहिँ नि सामाजिक सामान लिनको लागि चाहिँ नि विभिन्न ठाउँमा जान्छन् भने यो सामान जुटाउनलाई झिङ्गटीदेखि लिएर सम्पूर्ण जुटाउनलाई ठुलो योगदान गरेर चाहिँ काठमाडौँलाई ऐतिहासिक सहर बनाउनलाई उहाँले योगदान दिनुभयो। उहाँलाई धन्यवाद नदिकन हुँदैन। विश्वभरि नै पुर्याउने चाहिँ नि हाम्रो धारणा अनुसार यो काम भएको छ र यसलाई जुन सहयोग गर्न हुनुको लागि जुन यो अवधारणा गरेर चाहिँ नि फाल्चा बनाइयो, यसको लागि चाहिँ नि वडा अध्यक्ष, वडा सदस्य सबैको बराबरी मैले यति मेहनत छ कि यसलाई चाहिँ नि तपाईँहरूले मिडियाहरूलाई मैले जहिले पनि भन्ने गरेको छु, यसमा मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यको जति सबैको बराबरी यो अझ यो फिल्डमा मैले त के भन्ने गरेको छु नि, सबैभन्दा ठुलो काम भनेको ग्राउन्ड लेभलमा काम गर्ने नै वडा सदस्यहरू। उहाँहरूको चाहिँ नि तपाईँहरूले क्षमता वृद्धिलाई चाहिँ नि प्रोत्साहन गर्न भएन भने उहाँहरूले काम गर्न हुँदैन। यो मिडियामा जहिले पनि मेयर, उपमेयर, वडा अध्यक्षको मात्रै आउँछ, वडा सदस्यको आउँदैन। ब्रान्च लेभलमा चाहिँ नि वडा सदस्य आउँछ, त्यसपछि टेबल वर्कमा वडा अध्यक्षको आउँछ, त्यसपछि नीति निर्माण यो कानुन बनाउनेमा हाम्रो उपमेयरज्यूको आउनुहुन्छ र मेयरज्यूको चाहिँ नि लास्टमा गएर सिग्नेचर गरेर चाहिँ नि यसलाई चाहिँ नि सम्पूर्ण ठाउँमा लगाउने आउँछ। यसले मैले भन्दा के अरे जति मेयरको दायित्व छ त्योभन्दा बढी त मैले वडा सदस्यहरूको दायित्व देखाएको छु। वडा सदस्यले दायित्व निभाएन भने काठमाडौँ महानगरपालिकाको विकास हुन सक्दैन। वडा सदस्य, वडा अध्यक्षदेखि लिएर सम्पूर्णलाई ब्यालेन्स गरेर र जुन उपमेयरज्यूले जुन काठमाडौँमा गरिरहनु भएको काम कर्तव्यको चाहिँ नि छ, यसलाई नेगेटिभ होइन पोजिटिभमा लेखेर चाहिँ गरिदिनु हो भने आज असार 15 गएर दही चिउरा खाएको चाहिँ नि यो एकदम यो सभ्य भव्य हुन्छ। किनभने आज दही भनेको हाम्रो सगुन हो, यहाँ हाम्रो क्षेत्रीय पर्वत बाहुन सबैको यो आज हामीले चाहिँ नि दही चिउरा खाने दिनमा चाहिँ यो उद्घाटन गरिरहेका छौँ। अब यसमा केही बेरमा हाम्रो उपमेयरज्यूले चाहिँ नि यसलाई चाहिँ नि उद्घाटन गर्दै हुनुहुन्छ। यसलाई सम्पूर्ण हामीलाई यहाँ अहिले उपस्थित भएर विशेष गरेर हामीले बारम्बार सहयोग गर्ने काव्य स्कुललाई हामीले धन्यवाद दिनु नगरी सक्दै सक्दैनौँ। अस्तिको फाल्चा बनाउँदाखेरि उहाँले चियादेखि लिएर दुनियाँ सबै चिजहरू उहाँले व्यवस्थित गरिदिनु भयो। जस्तै यसलाई व्यवस्थित गर्नको लागि चाहिँ नि बानेश्वर व्यापार सङ्घले पनि यसलाई ठुलो महत्त्व दिएको छ र टोल सुधार समितिदेखिको यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म हृदयदेखि नै धन्यवाद दिन्छु।
समितिका संयोजक र यस वडाका वडा अध्यक्षज्यू र साथै वडा सदस्यज्यूहरू, आज यो कार्यक्रममा पाल्नुभएका वडा नम्बर 10का वडा बासिन्दाहरू र यहाँहरू सबैजना मिडियाका साथीहरू सबैलाई नमस्कार। सबैभन्दा पहिला त आज असार 15 को शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसको साथसाथै हामीले आज हाम्रो बस स्टपहरू कस्तो खालको बनाउने अथवा हामीले बनाउने संरचनाहरू कस्तो खालको संरचना बनाउने र जस्तो संरचना बन्यो त्यसले सहरलाई चाहिँ चिनाइरहेको हुन्छ, सहर कस्तो छ भन्ने कुरा त्यहाँको आर्किटेक्चरले एकदमै ठुलो महत्त्व खेलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यसरी मेन रोडमा नै काठमाडौँ के हो भन्ने चिनाउने काठमाडौँको आर्किटेक्चर, नेवाः स्टाइलको फल्चालाई हामीले बस स्टपको रूपमा यसरी ठाउँ ठाउँमा बनाइरहेका छौँ। वडा नम्बर 10बाट सुरु भएको छ, यो चाहिँ हाम्रो दोस्रो नम्बरमा पर्छ। यसरी हामीले काठमाडौँभरि नै नेवाः आर्किटेक्चर, काठमाडौँसँग जोडिएको पहिचान, यसलाई चाहिँ प्रवर्धन गर्दै लग्ने क्रममा भने हामीले आज पनि यो शुभारम्भ गरेका छौँ र यसरी माया गरिदिनु भएकोमा यहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। र विशेष गरी यो काम सफल बनाउनको लागि एकदमै धेरै खट्नु भएको, अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, वडाले एकदमै धेरै खटेको छ, उपभोक्ता समितिले एकदमै धेरै मेहनत गर्नुभएको छ र यो सबै टिमलाई पनि धन्यवाद दिन चाहन्छु। वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू सँगसँगै यहाँका सम्पूर्ण बासिन्दाहरू, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो सुरुवात हो। यसरी नै हामीले काठमाडौँको पहिचान बोकेका विभिन्न वस्तुहरूलाई हामीले सम्वर्धन प्रवर्धन गर्दै जानुपर्छ र त्यही क्रममा यो फल्चा स्टाइलको हुने बित्तिकै लुक्समा अथवा हेर्दाखेरि पनि राम्रो र हेर्दा मात्र होइन, कलात्मक रूपमा हेर्ने हो भने पनि राम्रो, योसँग सांस्कृतिक पक्ष जोडिएको छ, योसँग थुप्रै पक्षहरू, परम्परागत पक्षहरू, इतिहास जोडिएको छ। यसरी जोडेर हामीले काम गर्न पाउँदाखेरि हामी एकदमै खुसी छौँ र काठमाडौँ महानगरपालिकाले काठमाडौँको बासिन्दाहरूको लागि, काठमाडौँमा बस्नुहुने यहाँहरू सबैजनाको लागि जति सक्दो हामी सेवामा पनि जोडिरहेका छौँ। यो चाहिँ हामीले इन्फ्रास्ट्रक्चरको रूपमा देखिरहेका छौँ भने हामीले सर्भिस ओरिएन्टेड पनि छौँ र त्यही सर्भिस ओरिएन्टेड सेवालाई प्राथमिकतामा राखेर पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, जसमा यहाँहरूले जुन साथ दिनुभएको छ त्यसको लागि धन्यवाद दिँदै फेरि एकपटक यहाँहरू सबैजनालाई धन्यवाद छ। र यहाँहरूलाई अब यो ठाउँमा आइरहँदाखेरि, यो बस स्टपमा बसिरहँदाखेरि छुट्टै खालको आनन्द, मजा र त्यसको साथसाथै घाममा पनि मजाले घामलाई छेक्नको लागि पनि हुने, पानीमा पनि यहाँहरूलाई पानीसँग पानी परिरहँदाखेरि पनि कहाँ बस्ने भन्दा पनि बस स्टप एकदमै राम्रो ठाउँ। र त्यो मात्र नभएर हरेक दिन बसलाई पर्खिरहँदाखेरि यो एकदमै राम्रो ठाउँ र तपाईँहरूलाई बसिरहँदाखेरि चाहिँ अर्को एउटा कुरा फल्चाभित्र आउनु बित्तिकै काठमाडौँभित्र भएको महसुस पनि होस् भन्न चाहन्छु। यति भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। हस्, नमस्कार।
हार्दिक